श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सतगुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्मको वन्दन गर्दै सद्गुरुदेवको वन्दना, अक्षय श्री महारानी शक्ति प्रकृति लगायत सबैमा आशीर्वाद, अक्षय श्री कल्की नेपाली सेना, अक्षय श्री कल्की नेपाल सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग, प्रशासन विभाग लगायत सम्पूर्ण क्षेत्र वरपरबाट उपस्थित तथा कल्की मिडिया ग्रुपबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण पुण्य आत्मजनहरूमा आशीर्वाद। आमेन। तपाईलाई अचम्मको रहस्यमय प्रेम कथा सुनाउँछु। त्यसपछि मात्रै म वनवासको यात्रा, अनुभव र वनवासमा राधाको र मेरो भेट भएको विलक्षणहरू तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्नेछु। मात्र एक क्षण एक स्थानमा राधाको र मेरो भेट भएको छ। पछि राधा आफै अलग रहिन्, म पनि अलग रहेँ। यी सबैका कथाहरू आजको समयमा जस्ताको तस्तै प्रस्तुत गर्छु। कथा यस्तो थियो। मेरो छोरा प्रद्युम्न, साम्बा, जयन्ता सबै रानीका एक एक थिए र एक रानीले 10 छोरा एक छोरी जन्माएका थिए। 16,108वटा 16,108 राजकुमारी र 10को दरले 10 गुणा 16,108 गर्दा त्यति नै राजकुमारहरूको जन्म भएको थियो। जहाँ 10-10 हजारका सङ्ख्याले कथामा राख्ने गरिन्छ, त्यो एउटा कल्पना र परिभाषा र त्यो शक्तिको र बलको नापन थियो। साम्बाका छोरा अनिरुद्ध जो एउटा दिव्य थिए, परममय ऊर्जाले सुशोभित थिए। साम्बाले आफ्नो छोरालाई दिव्यवान बनाएका थिए। बाणासुरकी छोरी थिइन् उषा। उषाले दिव्य स्वरूप देखिन्। त्यो दिव्य स्वरूपसँग भएको सहवास सम्भोग क्रियालाई दिव्य दर्शन गरिन्। आफ्नी सखी चित्रलेखालाई भनिन्। चित्रलेखाले चित्र बनाइन्, देखाइन् र सोही बेलामा मेरो नाति सुतिरहेको स्थानमा चित्रलेखाहरू पुगेछन् र आकाशमा सुतिरहेको बिछौनासहित ल्याइदिएछन्। केही दिनसम्म हराइरहे, दिव्य अवस्था रहिरह्यो। यो कुरा नारदजीको माध्यमबाट बाणासुरले थाहा पाए। युद्ध चर्किन थाल्यो, म पनि पुगेँ। भयङ्कर युद्ध भयो, बाणासुरको अन्त्य रह्यो। मुक्ति सोपान राष्ट्र हालको नेपालको राज्यका चित्रगुप्त नाम गरेका एक मेरा गोपाललाई त्यहाँको मैले राज्यभार बक्सिएँ। त्यति बेला अहिलेको कुलेश्वरमा रहेको भुवनेश्वरी मन्दिर पर्दछ। त्यहीँ बाणासुरको दरबारमा राज्य अभिषेक बक्सी मुक्ति सोपानमा मैले पूर्ण कलियुगमा जन्म लिनेछु भन्ने कुराको वचन दिएको थिएँ। त्यहीँ भनेको थिएँ, विभिन्न वंशमा काल परिवर्तन हुँदै पुस्ताहरू फेरिएलान्, एक दिन अच्युत वंशको शासन चलाउनेछु र म नेपालको कार्यभार सम्हाल्नेछु भन्ने वचन दिएको थिएँ। त्यसपछि बाणासुरकी आमाको नाम महाज्येष्ठावी रानी भन्ने थिइन्। उनी महाज्येष्ठावी रानी ज्येष्ठाकी पूर्ण परम भक्त थिइन्। उनले भनिन्, तेरो सबै कार्य विफल गर्न मैले महत्त्वपूर्ण भूमिका खेल्नेछु। आजबाट यही खोलामा मेरो बास हुनेछ। मैले खासै त्यसमा आतुर केही गराइन। अहिले पनि उनी त्यही खोलामा बास रहिरहेको पाइन्छ, जसको नाम हाल बोक्सी खोला भनिन्छ। र अनिरुद्ध र उषाको पनि विवाह भयो। त्यसपछि मैले अनिरुद्धलाई प्रधान सेनापतिको पद जिम्मा दिएँ, जसले गर्दा एक यदुवंशी सेनाको सैन्य तथा बलियो बन्यो, तेजवान बन्यो। जरासन्धको हमला भयो। मैले जरासन्धलाई मार्न नसकेपछि म अघि अघि भागेँ। एक मुचकुन्द ऋषिका म पुगेँ। तिनी राज ऋषि थिए। म बसेँ। मुचकुन्दलाई जरासन्धले धक्का दियो, मारिदिए। यहाँ फरक छ, भीमले मारेको र जरासन्धको मुकुट युधिष्ठिरले चोरेको भन्ने सबै कथा बकवास र यथार्थहीन हो भन्ने कुरालाई प्रमाण दिन चाहन्छु। यी सबै प्रेमका कथाहरू भइसकेपछि, द्रौपदीको इज्जतलाई बचाइसकेपछि हामी सबै वनवास जाने निर्णय गर्यौँ। मैले बाचा दिएँ कुन्ती फुपूलाई, म मेरा भाइहरूलाई राज्य नदिलाइकन हजुरको साथ छोड्ने छैन। मैले एक पत्र लेखेँ, म पाँच पाण्डवलाई वनवास पुर्याएर व्यवस्थापन गरेर आधा समय राज्यको कार्यभार र आधा समय वनवासीहरूलाई सैनिक प्रशिक्षण दिने सङ्कल्प गर्दछु भनी निवेदन पठाए। दिव्य गरुडद्वारा त्यस निवेदन उग्रसेन राजा समक्ष पुग्यो। राजाले पनि मन्त्रीज्यूले जो जो उपयुक्त लाग्छ त्यही कार्य गर्नुहोस् भनी हुकुम पठाइबक्स्यो। उद्धवलाई मैले सबै कार्यकाल सिकाएँ। म 6 महिना पाण्डवहरूसँग हुन्थेँ भने 6 महिना फेरि द्वारकामा नै रहने गर्दथेँ। 16,108 रानीका साथ उनीहरूको आवश्यकतामा म अन्तर्ध्यान भएर उनीहरूको खोपी खोपीमा पुग्नु पर्थ्यो, किनकि रानीहरूको इच्छा, चाहना, भावनालाई परिपूर्ति गरिदिनु मेरो अर्को पतिधर्मको प्रमुख कर्तव्य नै हुन्थ्यो। वनवासको यात्रा भयो। जब म वनवास छिर्दा पूर्वको बाटो हुँदै छिर्ने इच्छा गरेको थिएँ, तर कारणवश हामी पश्चिमको बाटो हुँदै पूर्व जाने निर्णय गऱ्यौँ। हामी हिमाचल प्रदेश हुँदै दिव्य गहिराईबाट हामी प्रवेश गऱ्यौँ। हालको बैतडी हुँदै प्रवेश गर्दै कैलाली भन्ने हालको जिल्लामा हामी आएका थियौँ, जहाँ कैलाशेश्वर गङ्गा अर्थात् हालकी कर्णाली गङ्गाको पहन छ। त्यहाँ मैले एउटा दिव्य शिलालेख लेखेँ। त्यहाँ दिव्य शिलालेखमा मैले राधाको मेरो प्रेमका अनन्त कथाहरूलाई लेखेँ र उनीहरूलाई दिव्य ज्ञान उपदेश दिएँ। युद्ध कलाको स्थापना गराएँ, जहाँ सतीदेवीको देब्रे पैताला पतन भएको स्थान थियो, जहाँ जो दिव्य मणिरत्न ज्योतिर्लिङ्ग थियो, त्यो दिव्य तेजवान ज्योतिर्लिङ्ग शिवजीको साक्षात स्वरूपमा पाँच पाण्डवलाई ध्यान गराएँ। पाँच पाण्डव नित्य ध्यान गर्थे, गहिराईमा डुब्थे। बिहान बिहान कैलाशेश्वर नदी अर्थात् कर्णालीमा गएर डुबल्की मार्ने गर्थे। त्यसपछि त्यहाँको यात्रा 3 महिना 7 दिनको सकेपछि हामी बाँकीतर्फ गयौँ। दिव्य अवस्थामा गहिराई ध्यानहरू गऱ्यौँ, जहाँ दिव्य रूपमा बागेश्वरीको दर्शन गऱ्यौँ, जहाँ सतीदेवीको जिब्रा अथवा रियाला पतन भएको स्थान थियो। त्यसपछि सुर्खेतको काँक्रे बिहारमा मैले एउटा ध्यान स्तम्भ बनाएँ, ओंकार लगाएँ। सबैको अलादिनी अन्तरङ्ग शक्ति जगाउनको लागि काँक्रे बिहारमा दिव्य साधना गरेँ। 11 भन्दा बढी रुद्र मन्त्रहरू लेखिएको खोपिएको योनिपीठसहित भएको शिवलिङ्ग बनाए, जसको नाम पाण्डवेश्वर परम ज्योतिर्लिङ्ग भनिदिए। यसलाई मैले चतुर्दश ज्योतिर्लिङ्गको संज्ञा दिएँ। त्यसपछि तिनै जगत जगतको पूजा गराएँ। मलाई 101 गरी सचित बिन्दु जगतसँग पूजा गराउन मन लाग्यो। ती सबैको जगतको मन्त्र लेखिदिएको थिएँ, परम शक्तिले भरिपूर्ण थियो। त्यति बेला पूजा गराउँदा पाँच पाण्डवहरूले मेरो दिव्य स्वरूपलाई दर्शन गरेका थिए। जुन जगत मैले मन्त्र पढ्थेँ त्यही जगतबाट बोलिआएको बाढी आएको आवाज गरे। तेज ऊर्जा शक्तिले भरिपूर्ण थियो। हाल त्यो शिवलिङ्ग लथालिङ्ग भएको छ, जसलाई हामीले आजभन्दा 1 वर्ष अगाडि एउटा अनकन्टार ठाउँमा दर्शन पायौँ। त्यहाँका गाउँ स्थानीयबाट त्यो शिवलिङ्गको केही मन्त्रहरू मैले प्रत्यक्ष पढेँ, तर मैले त्यहाँ सुनाइनँ। अझै पनि सुर्खेतमै रहेको त्यो दिव्य शिवलिङ्ग काँक्रे बिहारको वल्लो पल्लो डाँडामै भेट्दा खुसी लाग्यो। यो पीठ नभए तापनि शिवलिङ्ग जस्ताको तस्तै रहेछ। यस जन्ममा पनि द्वापरयुगको शिवलिङ्गको दर्शन गर्न पाउँदा यो मन हर्षित र गदगद रहेको छ। जुन त्यो दिव्य शिवलिङ्गमा दैनिक 11 लिटर दुध चढाउने व्यवस्था गरेको थिएँ। मैले योग बलले गाई ल्याउने गर्थेँ। गाईले जति भन्यो त्यति दुध प्रवाह गर्थिन्। हामीले 11 लिटर दुध चढाउने गर्थ्यौँ भने हरेक हप्ताको सोमबार 111 लिटर दुधको स्नान गराउने गर्थ्यौँ। त्यसले पाँच पाण्डवहरू धप धप बल्ल थाले। युद्धकलाको अभ्यास थियो। द्रौपदीले दिव्य रूपमा परम शक्तिलाई स्थापित गर्दै गइन्। तेज, शक्ति, परम ऊर्जा र सत्यतामा अडिग थिइन् र द्रौपदी पाँचै पतिलाई बराबर माया गर्थिन्। कता न कता द्रौपदीको मन अर्जुनतिर मात्रै ढल्किएको पाइन्थ्यो, किनकि द्रौपदीका पिताले उनलाई अर्जुनसँग नै कन्यादान दिएको कारणले उनी अर्जुनतिर ढल्किनु स्वाभाविक मान्दथे। तर पनि मैले द्रौपदीलाई पतिव्रता धर्म सिकाउँदा जति पति छन् त्यति पतिलाई बराबर सम्मान व्यवहार गर्नुपर्छ भन्ने कुराहरू बताउँदथे। एक दुईवटा घटना मात्रै छ, त्यो संयोगवश भनौँ, प्रारब्ध भनौँ, द्रौपदीले पाँच पति पाउनुको एक दुई जन्मको दुई प्रकारको कारणहरू छन्। एक, योभन्दा अघिल्लो जन्ममा उनले पाँचवटा साँडेसँग लागेकी गाईलाई निन्दा गरेकी थिइन् र गाईले रुँदै श्राप दिइन्, मेरो बाध्यतालाई नबुझी तैँले मलाई निन्दा गरेकी हुनाले तेरो पनि अर्को जन्ममा पाँचै पति होस् भन्ने श्राप दिदिए। त्यसपछि एक दिन उनी शिवजीको दिव्य ध्यान गरिन्। महादेव प्रसन्न भए, भन राजकन्या द्रौपदी, तिमी के माग्न चाहन्छौ? उनले भनिन्, मलाई पति चाहियो, पति चाहियो, पति चाहियो, पति चाहियो भन्दा पाँच भनिन्। उनले महादेवले भनिदिए, ठिक छ, तिमी पाँचै पतिलाई बराबर प्रेम गर्नु, तिम्रो साथ पाँच पतिको मिलन होस्। यी दुई कारणले नै द्रौपदीको पाँच पति भएको हो। द्रौपदी भनेको एक आत्मा हुन्, पाँच पति अर्थात् पञ्चमहाभूत हो। यसलाई ब्रह्म ज्ञानको रूपबाट पनि महसुस गर्न सक्नुहुन्छ। कौरव भनेको हामीभित्रको राक्षसी स्वभाव हो। कृष्ण भनेको हामीभित्र रहेको निर्देशन गर्ने गुरु तत्व हो। युद्ध भनेको लडाइँ हो, जो तपाईँको राम्रो पक्ष र नराम्रो पक्षको हो। यात्रा भनेको विचरण हो, जो तपाईँको मन जहिले पनि घुमिरहन्छ। नदीहरूका नाम स्वाभाविक छ, जो यथार्थ हो, सत्य हो। काँक्रे बिहारपछि लाटीकोइली डाँडामा पुग्यौँ, जहाँ एउटा दिव्य सिद्धकालीको प्रकट स्थान थियो। त्यहाँ मैले पूजा गरेँ। 1009 नरिकेललाई मैले त्यहाँ चढाएँ। सिद्धकालीमा भने, म कलियुगमा आउनेछु र यहाँ मैले दिव्य दिव्य अलौकिक साधनाहरू गर्नेछु, यहाँसँग म ऋणी छु हे काली माता। तर यी सबै कार्य गर्नु अघि मेरा पाँच पाण्डवलाई सत्यताको पक्ष उभिन सक्ने शक्ति दिनुहोस्। काली प्रकट भइन्, भनिन्, सरकार हजुरको उपस्थिति रहन्छ भने, युग युगमा हजुरले यस स्थानलाई माया गर्नुहुन्छ भने अवश्य पनि पाँच पाण्डवको युद्ध विजय हुनेछ। मैले भैरवी साधना, काली साधना, दिव्य दिव्य साधनाहरू गराएँ। लाटीकोइलीको एक दिव्य स्थान थियो, जहाँ हामीले दिव्य स्थानमा महान शिवलिङ्गको स्थापना गऱ्यौँ। त्यहाँको पूजा आराधनाहरू भए, जहाँ विशेष मलाई नाथका पद्धतिहरू पुरे। मैले सही विधि र पद्धतिबाट त्यहाँ दिव्य पूजा गराएँ। पाँच पाण्डवहरू त्यहाँ दिव्य रमाइलो गर्थे। हामी काँक्रे बिहारदेखि अहिले हालको शिव मन्दिरसम्म पुग्थे, जहाँ हाल मैले धरती स्तम्भ बनाइरहेको छु। पटक पटक हामी त्यहाँका प्रेत आत्माहरूसँग लड्ने गर्थ्यौँ, जुझ्ने गर्थ्यौँ। जिउँदै मान्छे खाने राक्षसहरू त्यहाँ प्रकट हुने गर्थे। एक एकलाई मेरा पाँच पाण्डवको सेनाले मार्थे। त्यसमध्येमा बलिया पवनसुत चाहिँ याद दिलाउने पवनका सुत भीम नै थिए। हनुमानका अनुज भीमले दिव्य सङ्घर्षका साथ आफ्ना शक्तिहरू प्रदर्शन गर्दै गए। हाम्रो यात्रा दैलेखमा भयो। दैलेखको ज्वालादेवीको श्रीस्थान, नाभिस्थान जस्ता ठुल्ठुला स्थानमा हामीले दिव्य दर्शन गऱ्यौँ। त्यहाँ एउटा दिव्य शिला लेखेर जमिन मुनि गाडिदियौँ। कालान्तरमा त्यसको उत्खनन हुनेछ भन्ने वचन दिएका छौँ। त्यसको समय आएको छैन। जुन दिन त्यो शिलालेखमा लेखिएको बीज मन्त्रहरू मैले प्रदर्शन गर्नेछु, त्यसपछि यहाँ भएका जति पनि तन्त्रहरू छन् ती सबै तन्त्रहरू क्लिप हुनेछन् र वास्तविक शक्तिको उद्गार हुनेछ। एक दिन त्यस समय आउँछ। सबैजनालाई धैर्यता गर्न अनुरोध गर्दछु। हुम्ला जुम्ला सबै प्रकारका भ्रमणहरू हुँदै, रुकुम हुँदै, सल्यान हुँदै दाङ निस्क्यौँ। दाङ हुँदै हामी रूपन्देही हुँदै विभिन्न जिल्ला जिल्ला घुम्दै गुल्मीको श्रृङ्गी ऋषि स्थानमा पनि गयौँ, जहाँ दर्शन गऱ्यौँ। अर्जुनले एउटा दिव्य धारा बनाइदिए, जसले गर्दा कुवाको पानी सहजले श्रृङ्गी ऋषिको तपस्थलमा आउन्। मैले द्वापरमा पनि त्रेतायुगमा खनेको कुवाको दर्शन गरेँ। श्रृङ्गी ऋषि चिरञ्जीवी हुनुहुन्थ्यो, उहाँले आशीर्वाद दिनुभयो। पाँच पाण्डवलाई युद्ध विजयका केही महत्त्वपूर्ण रणनीतिहरू सिकाइदिनु भयो। रणनीतिहरू सिकिसकेपछि हामी त्यहाँबाट घुम्दै घुम्दै पराशर ऋषिको तपस्थलमा दर्शन गऱ्यौँ, जो हालको नवलपरासी जिल्लामा पर्छ। त्यो काउसुतीको हाल जोगी पानी अन्तर्गत स्थानमा पर्छ, जहाँ दिव्य स्थानमा मैले उनीहरूलाई लगेर युद्धहरू सिकाएँ। विभिन्न ठाउँहरू भ्रमण गराउँदै गराउँदै चित्रवनको दर्शन गराएँ, देवघाट धाममा दर्शन गराएँ, काष्ठमण्डप प्रवेश गराएँ। काष्ठमण्डप अर्थात् हालको मुक्ति सोपानको राजधानीमा मैले प्रवेश गराएँ। जुन गुफा जहाँ मैले एकचोटि शिला वाचन गरेँ त्यहाँ हामी 21 दिनभन्दा बढी बस्यौँ। दिव्य गहिराईमा साधनामा हामीले दिव्य अनुभव गरेँ। मेरा अनुभव र भविष्यवाणीलाई जस्ताको तस्तै शिलामा लेखेँ। त्यो शिलामा मैले अक्षरा ब्रह्मको तेज ज्योति अक्षर विधिबाट लेखेको थिएँ। जो शिला मैले वाचन गरिसकेको छु त्यसको प्रतिलिपि सबैमाझ पुर्याउने मेरो दृढ प्रयास हुनेछ। यसरी मैले धेरै ठाउँ घुम्दै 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 हेडम्बा राज्य हुँदै पुगेँ। हेडम्बाको बहिनी हिडिम्बासँग भीमले विवाह गरे। यसरी युधिष्ठिरले पनि राज्य जितेर एक स्त्री विवाह गरे जसको नाम सत्यकुमारी थियो। अर्जुनले मेरै बहिनीसँग भागी विवाह गरेका थिए। नकुल र सहदेवको त्यस्तो कुनै पत्नीको छाया थिएन र पछि उनीहरूको पनि विवाह भयो। यसरी हामी घुम्दै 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 अगाडि बढ्यौँ। मुक्तिनाथ, गोसाईकुण्ड जस्ता ठुल्ठुला शक्तिपीठमा पनि हाम्रो पाइला नपुगेको होइन। राधा पनि त्यो स्थानसम्म पुगेकी रहेछिन्। राधा मुक्ति हिमाचल प्रदेश हुँदै घुम्दै घुम्दै आएकी रहेछिन्। राधाको मेरो भेट 81 पूर्वको विराट राजाको दरबारमा भयो। हाल त्यो झापाको किच्चकवध भन्ने स्थानमा छ। त्यो दिव्य स्थानमा मेरो पाइला परिसकेको छ। विराट राजाले 5 पाण्डव र मलाई सम्मानका साथ राखे। दिव्य गहिराईमा हामी बस्यौँ। अनन्त रूपबाट 12 वर्षसम्म हामी वनवासको यात्राहरू गऱ्यौँ। फेरि गुप्तवास भयो। गुप्तवासमा हामी धेरै गुफा गुफा छार्यौँ। गुफा गुफामा धेरै साधना गऱ्यौँ। यसरी 13 वर्षको वनवास सक्ने बेलामा राधाको र हाम्रो भेट विराट राजाकै दरबारमा भएको थियो। राधाले भनिन्, कृष्ण हाम्रो भेट अब हुँदैन। मैले भने, भेट हुन्छ राधा, जुन दिन भेट हुन्छ यी राधाले नयाँ लीला रच्नेछ। मलाई माफ गरिदेऊ राधा, सबै कुराहरू यथार्थ सत्यपरक छन्। उनले भनिन्, ठिक छ कृष्ण, विधिको लीला विधान हो, शक्तिको यो कुरा कसले बुझ्न सक्छ? मैले रुँदै भने, राधा जे हुन्छ राम्रैकै लागि हुन्छ। राधाले चिठीको कुरा सोधिन्। हो साँच्चै मैले तिमीलाई चिठी लेखेको थिएँ, पढ्यौ होइन? पढेँ। आफू किन नआएको, किन स्वकीय सचिव उद्धवलाई पठाएको, फेरि आफू जस्तै बनाएर किन पठाएको? मैले भने, कृष्णको झल्को राधालाई मिलोस् भनेर मैले मेरै भेष धारण गरेर जानु भनेको थिएँ। के उद्धव ठ्याक्कै कृष्ण जस्तै देखेका थिए? उनले हाँस्दै भनिन्, हो कृष्ण, ठ्याक्कै हजुर जस्तै देखेका थिए। सबले कृष्ण आयो भने म पनि कृष्ण हो कि भनेर हेर्न गएँ। मलाई त थाहा भइगयो। उद्धवलाई हेर्न साथ चक्कर लाग्यो र मनले भने, यो मेरो कृष्ण होइन। उद्धवले आफ्नो रूप दर्शन दिँदै भने, माता म हजुरको कृष्ण होइन, हजुरको कृष्णको साथी हुँ। अनि मैले पनि चिनिहालेँ। त्यसपछि उनले मलाई चिठी दिए। मैले चिठी खोलेँ। चिठीले मलाई भावुक बनायो। मैले पनि रुँदै भने, भन न तिमीले सुगालाई किन बाँध्यौ? उनी रुँदै भनिन्, गल्ती भयो प्रभु, मैले गल्ती गरेँ, सुगालाई बाँधौँ नै, आजको मिलनको घडी थिएन। मैले फेरि भने, चित्त बुझौ राधा, विवाह हुनु नै ठुलो कुरा थिएन, पाउनु मात्रै प्रेम थिएन, प्रेम अलगबाट पनि हुन्थ्यो, अन्तरात्माको प्रेम थियो। तिमी र म अलग रहे तापनि के भयो, हाम्रो भौतिक देहले एकअर्कालाई नभेटे पनि के भयो, अन्तरात्माको मिलन सत्य छ राधा, तेजवान छ, दृढपूर्वक छ। म तिमी बिना अधुरो छु। म 16,108 रानीसँग रहे पनि म अधुरो छु। तर यति कुरा बुझ, सबै रानीहरूमा केही न केही गुण मेरी राधाको मिल्छ र पनि सबै राधा आखिर राधा नै हो। उनले भनिन्, त्यसै भएर होला 16,000 थरीका 16,000 मेरा गुणहरू लिनुभयो होला, त्यही भएर मलाई बोलिदिनु भयो होला। मैले भने, बुझाइमा फरक पर्छ राधा, परिस्थिति हो, मात्र सुगाको कुरा नबिर्सिनु। उनले भनिन्, त्यही एउटालाई तपाईँ कतिपटक दोष लाउनुहुन्छ, भइगयो त, मबाट गल्ती मिल्यो, गल्ती भयो, अब तपाईँले बिहे गरौँ भन्ने पनि म गर्नेवाला छैन। मैले भने, अब विवाह गर्ने त कुरा छैन, जाने बेला नजिक हुँदैछ, कार्य धेरै छ, कार्यक्रमहरू धेरै गर्नु छ। कौरवको बारेमा सबै सोधिन्, के भइरहेछ? मैले भने, यस्तो भइरहेछ, जुन कुराहरू सबै कुरा बुझाएँ। उनी कुन्ती फुपूलाई भेट्न चाहन्थिन्। मैले भने, पुरै लोकेसन दिएर पठाइदिएँ। एक सेनासहित विराट राजाको निर्देशन अनुसार दिव्य रूपबाट मैले पठाएँ। गुप्तवासमै हो क्यारे, किच्चक नाम गरेका विराटका सेनापतिले हाम्रो द्रौपदीमाथि हमला गरेछन् र गन्धर्वले गएर उनलाई मारेछन्। ती गन्धर्व भीम थिए। त्यसपछि सबलाई मार्ने कुरा थियो, धम्क्याउने कुरा थियो। विराट राजाले सबैलाई रोकिदिए र किच्चकको अपराध थियो, अपराधको मृत्युदण्ड पाएका हुन् भनिदिए। विराट राजाले त्यसलाई न्याय गरे। राधाले ताम्रा पात्रमा के के लेख्दै थिइन्? मैले सोधेँ, के लेख्दैछौ राधा? उनले भनिन्, मेरो जीवनको भोगाइ लेख्दैछु प्रभु। कुनै दिन तपाईँले किच्चक वधमै यो कुरा भेट्न सक्नुहुन्छ। म यही छोडेर जाँदैछु मेरो प्रेमको निशानी। नेपालको एउटा माया लागेर नेपालको अनुभवहरूलाई यसै ताम्रपात्रमा उल्लेखित गरेर राखेको छु। त्यो ताम्रपात्र कहाँ छ थाहा छैन, कसले लग्यो थाहा छैन। त्यहाँ जाँदा त्यो ताम्रपात्रको झल्को समेत पनि आएन। खोजी कार्य जारी छ। त्यसपछि राधा पहिले नै निस्केर आफ्नो फुपू कुन्ती फुपूको दर्शन गर्दै उनी वृन्दावन जाने इच्छा जाहेर गरिन्। मैले बिदा गरेँ। राधा खुसी हुँदै गइन्। चिठीमा उल्लेखित कुराहरूलाई स्मरण गराएँ। प्रेम र कलियुगमा हुने मिलनको बारेमा केही चर्चाहरू भए। सबै चर्चा पछि गरौँला भनिदिए। हामी गुप्तवास पनि सम्पन्न गऱ्यौँ। गुप्तवास सम्पन्न गरेपछि विराट राजालाई भने, आवश्यक पर्दा म सेना बोलाउनेछु, हजुर आउनुपर्छ। मैले सैनिक सम्झौता गरेँ। विराट राज्यको दरबारबाट हामी बिदा भयौँ। पाँच पाण्डवको सहित ज्ञापन पत्र लिएर युधिष्ठिर गए, राज्य फिर्ता देऊ। उनले भने दिँदैनौ। त्यसपछि मेरो अध्यक्षतामा दुई पक्ष वार्ता भयो कि युद्ध गर कि राज्य फिर्ता देऊ भन्दा हामी युद्ध गर्छौँ भने युद्धको तयारी गर्न हुकुम गरे। म द्वारकामै फर्किएँ। पाँच पाण्डवको तर्फबाट अर्जुन र कौरवको तर्फबाट कर्ण आइपुगे। पहिला कर्णले आएर दाम माग्दै राख्दै भने सेना दिनु पर्यो। मैले भने ठिक छ, विचार गरौँला। अर्जुन पनि आए, मलाई साथ दिनु पर्यो। मैले दुवैलाई सोधेँ, कर्ण तिम्रो टिमले सेना माग्छ कि कृष्ण? कर्णले भने एउटा कृष्णले के गर्छ, बरु कृष्णले सबै सेना दियो भने त्यो कृष्णलाई पनि जित्न सकिन्छ, त्यसो भए हामीलाई सेना दिनुहोस्। मैले भने तथास्तु, द्वारकाका जति पनि सेना छन् कौरवको पक्षमा हुनेछन्, म अर्जुनको साथमा हुनेछु। अर्जुन खुसी भए, मलाई द्वारकाका सेनाभन्दा एक मन्त्री भए पुग्छ। त्यसपछि हामी विभाजित भए। मैले भनिदिएँ सबैलाई, सबै ट्रेनिङ पहिल्यै दिएको थिएँ। कौरवको गोप्य भेदहरू कसरी खोल्ने, कसरी मलाई जानकारी गराउने, सबै सेनालाई पहिले चोर विधिबाट सबै सिकाएको थिएँ। हाम्रो गोप्य कोडिङ सम्झौता हुन्थ्यो। बाण हान्नुभन्दा अगाडि उनीहरूले कुन बाण हान्दैछन् भन्ने कुरा मुखैले खोलेर भन्थे, तर यो बाण हानेको भन्ने कुरा कौरव सेनालाई थाहा नदिने हाम्रो नयाँ शक्ति तरङ्गहरू बनाएका थियौँ। त्यो कोडिङ मिटिङ अनुसार द्वारकामा ठुलो मिलिट्री मिटिङसँगै मैले सेनाहरू पठाएँ, तर मेरो नातिलाई पठाएको थिइनँ। लगभग 3 जत्था सेना, एक जत्थामा 4000 सेना थिए, 12,000 सेना कौरवको पक्षमा लड्यो। म गएँ। त्यस दिन पाप लाग्ने कुरा भयो, किनकि हामीले एकादशीकै दिन सुरु गरेका थियौँ। हाल अहिले पनि गीता एकादशीको रूपमा अथवा गीता जयन्तीको विषयमा रहन्छ। 18 दिनसम्म मैले 18 अध्याय ब्रह्म ज्ञान कृपा गर्ने निर्णय गरेँ। दिव्य गीताको उपदेशसँगै युद्धको सुरु हुन लाग्यो। युधिष्ठिरलाई, अर्जुनलाई, सबैलाई मैले एक जत्था गरेँ। रथमा अर्जुन थिए, मेरो भाग अर्जुनको रथ राख्नु थियो र त्यहाँ 1000 सैनिक बस्दथे। भीष्म पिताले भने, कृष्ण यदि सेना हुने हो भने, सारथी हो भने सारथीले एक हतियार पनि उठाउन पाउने छैन। यदि सारथीले हतियार उठायो भने मैले साप दिनेछु। मैले भने मन्जुर छ, म हतियार उठाउने छैन। तर मनमनले भनेको थिएँ सबै बाण आँखाले काटिदिनेछु। मैले भएभरका बाणहरू आँखाले काटिदिएँ। पाँच पाण्डवमै म प्रवेश गरेँ र युद्ध सुरु भयो। अर्जुन डराउन थाले र अर्जुनलाई मैले दिव्य उपदेशसहित ज्ञानका गीताका लक्षणसहित ज्ञान दिएँ। युद्धमा भएको अनुभूति र गीताका सार ज्ञान र अर्जुनलाई दिएको विराट रूपको वास्तविक स्वरूपको परिचय, दिव्य दर्शन र अर्जुनले गरेका महत्त्वपूर्ण उद्देश्य र अवतारको विषयमा अर्जुनलाई दिएका दिव्य ज्ञान अब आउने दिनमा सुनाउनेछु। पाँच पाण्डवको युद्ध र हतियार, शस्त्र अस्त्र र विशेष युद्धको रणनीति सबै कुराहरू बुझाउनेछु। पाँच पाण्डवको युद्ध नै सर्वोत्कृष्टमय मङ्गलमय हुनेछ। सत्य तथ्य तर छोटकरीमा सुनाइएका द्वापर युगको जीवन कथा पक्कै पनि सबैलाई मन पर्यो होला भन्ने अपेक्षा राखी श्री पशुपतिनाथले सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।